Good morning to everyone. हजुरहरू सबैजनालाई भन्दै है, सर्वप्रथम हजुरहरूलाई भन्नुपर्दाखेरि अहिले घडी चाहिँ म कहाँनिर छु भनेर हजुरहरूलाई भन्नुपर्दाखेरि गाइस हेर्नु सक्नुहुनेछ है, अहिले घडी चाहिँ म चित्रेमा छु है। अनि यो जग्गा चाहिँ भने म तपाईँहरूलाई आज किन देखाउन गइरहेको छु भनेदेखि गाइस है, यो जग्गा चाहिँ यति मजाको र यति ब्युटिफुल पोइन्ट छ, जुन चाहिँ पोइन्ट चाहिँ हेर्नुहोस् ल म तपाईँहरूलाई देखाउन गइरहेको छु। NH10 road है, NH10 रोडदेखिको चाहिँ सिधा माथि, वाउ। र यो चाहिँ हो वाटरफल्स। र हामीले यो वाटरफल्स चाहिँ है NH10 भएर आउँदाखेरि पनि भेट्छौँ अनि जाँदाखेरि पनि भेट्छौँ। र विशेष गरी चाहिँ हामीले यो बाटोमा चाहिँ है कालिम्पोङ भएर र सिक्किम भएर आउँदाखेरि चाहिँ विशेष गरी देख्ने भेट्छौँ, किनकि यो पोइन्ट चाहिँ सिधा यहाँ माथि देख्छ। र अहिले डिसेम्बर महिना है, अनि डिसेम्बर महिनामा पनि है यति मजाले वाटरफल्स भइरहेको छ। र यहाँनिर चाहिँ ब्रदरहरू, हेलो ब्रदर, आप लोग कहाँ से?
हम लोग सिलीगुड़ी से ब्रदर।
सिलगढी से। अभी यहाँ पर क्या कर रहे हो?
हम लोग मेरे दोस्तों के साथ वाटरफॉल देखने के लिए आए हैं। बहुत अच्छा जगह है,
वाटरफल्स देखने के लिए ना? कैसा लग रहा है?
बहुत अच्छा लग रहा है यहाँ पर। हम लोग सिलीगुड़ी से आए तो शादी पे आए थे, तो हम लोग का टाइम लगेगा बोल के यहाँ पर घूमने के लिए आए, अच्छी जगह देखने के लिए इसलिए।
ओ अभी घूमने के लिए थोड़ा कैसा मजा लग रहा है ना?
अच्छा लगा, बम्पर एकदम।
र हेर्नुहोस् है, यति मजाले मजा लिइरहेको छ यहाँ ब्रोहरूले। आपका नाम ब्रदर?
अनुराग ठाकुर भाई,
हजुर। और मेरा चैनल पे वीडियो देखना होगा तो श्याम छेत्री मिश्रा है, ठीक है? वहाँ पर भी तुम्हारा दोस्त लोग है क्या? र म चाहिँ भने अहिले घडी जाँदैछु है अनुरागको चाहिँ फ्रेन्डहरू भएकोमा, किनकि अनुरागको जो फ्रेन्डहरू छ है उनीहरू चाहिँ शादीमा आ रहे हो न, र शादीमा बिहामा आउँदाखेरि चाहिँ है अलिकति टाइम लाग्ने रहेछ।
कालिम्पोंग में शादी था।
अनि त्यो टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ उनीहरू एकछिन घुम्नको लागि चाहिँ यहाँनिर आइरहेको छ। हेलो ब्रदर, आपका नाम?
हेलो हेलो, मेरा नाम आदित्य ठाकुर।
हेलो ब्रदर, आपका नाम?
हेलो, तन्मय मजुमदार।
आपका नाम?
तन्मय बर्मन।
Hello brother,
Nice to meet you. ठंडा ठंडा कूल कूल, बहुत अच्छा, ठंडा ठंडा।
कैसा लग रहा है ये जगह? आपका नाम बोलिए।
मेरा नाम है बबलू बर्मन।
मजा ले रहे हैं ना?
हाँ एकदम।
ज़्यादा ऊपर मत जाइए, हाँ फिसल वाला जगह भी है,
हाँ, नया चीज देखे ना, मजा ले रहे थोड़ा थोड़ा।
हाँ मजा लीजिए, ठिक है। र हेर्नुहोस् है, यति मजाको है पोइन्ट अनि यति मजाको वाटरफल्स है यो जग्गामा छ।
क्या नाम है आपका यूट्यूब चैनल?
अनि हजुरहरू यो बाटो NH10 हुँदै है घुम्नको लागि आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने चाहिँ यो जग्गामा निक्लेर है फोटो निकाल्नको लागि नभुलिनुहोस् होला, किनभने यो जग्गामा चाहिँ है NH10बाट नै यति मजाको देख्छ वाटरफल्स, जुन चाहिँ वाटरफल्स चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् ल, यहाँबाट चाहिँ सुरु हुन्छ है। अनि ब्रदरहरू जसले चाहिँ यहाँनिर फोटो लिइराखेको छ। अनि NH10 road र NH10 रोडको चाहिँ यो वान वे है, यो आउने बाटो, उतापट्टिको जाने बाटो, र एक एक साइडबाट आउने गर्छ अनि जाने गर्छ गाडीहरू। र यो जग्गा चाहिँ भने है कालिम्पोङ फाटक, जुन चाहिँ फाटकलाई चाहिँ है चित्रे भनेर चिनिन्छ। र त्यो जग्गाबाट चाहिँ है 50 मिटर या 100 मिटरको लगभग चाहिँ है अलिकति अगाडि, जुन चाहिँ अगाडि चाहिँ हामीले टिस्टा ब्रिज र चित्रेको चाहिँ बिचमा भेट्ने गर्छौँ। अनि हेर्नुहोस् न, वाउ। र यो जग्गालाई सुन्दरता दिएर है बनायो भने एकदमै मजाको हुनेछ, किनभने हामीले देख्ने गरेको छौँ है सिक्किममा, सिक्किम स्टेटमा है यस्तै जग्गाहरूलाई डिजाइन दिएर डेभलप गरेर है मजाले बनाएको, अनि त्यही जग्गामा धेरैभन्दा धेरै मात्रामा टुरिस्टहरू घुम्नका लागि जाने गर्छ। र हेर्नुहोस् न, अहिले घडी चाहिँ डिसेम्बर महिना, अनि डिसेम्बर महिनामा पनि पानी सुकेको छैन, वाटरफल्स एकदमै मजाले भइरहेको छ है।